Hello, good morning. आज चाहिँ घाम लाग्यो होइन, अब हाम्रो लुगा सुक्छ। घाम लाग्दाको खुसी छुट्टै छ। रमाको पारी डाँडा रमाको हेर घाम लागेर। हामी यस्तै त हो नि बरो। गाउँघर यस्तै छ ल गाउँघर। आएको नि 4 दिन भइसक्यो होइन, लामो बसाइ हुनेवाला छ यसपालि। बसिन्छ मजाले गाउँ। टलाएर निउरो बन्दैछ, निउरो ल लोकल अर्ग्यानिक। पाक्दैछ यहाँ भात। आलु तामा बनिसकेको छ। यो आलु तामा मैले बनाएको। प्याज झिक्ने रे प्याज। स्टियल स्टियल, this is steel. हाम्रो प्याज सबै फुलेछ, उम्रेछ ल। प्याज झिकेको त यस्तो पो भएछ होइन त, कुहियो भने चाहिँ होइन रहेछ।
उयो भने यसले गर्दा हो, यसले।
तेल चाहिँ थोरै खानुपर्ने हो।
थोरै खान्छ भन्छ, फेरि त्यही हुन्छ, फेरि पागल।
यसको लागि घर बन्दैछ यहाँ, यसको लागि घर हेरौँ है त। दामी भयो त। राति नै बस्ने नि त यो अब।
राति त त्यहाँ बोलेर ताल चलाउनु पर्छ।
बाबा ताल चाहिँ लाउनु पर्ने हो।
स्याल आउँछ।
ए सुँगुरको खोर रेडी। जन्मेका हो खाओ भन्छन् क्या यसरी खानेर। कोदालो, बारी खन्ने कोदालो भन्छन् यसलाई है। चिन्नुभयो नि। मकैको थाक, मकैको कुन्यौ।
यहाँ आज भेटेको छैन होला अनि के हो, कहाँ हरायो भन्छ ऊ मुसाले।
आज भेट्यो त्यो नि एकैछिन, एकैछिन नि एक मिनट पनि भेटेन।
मुसीलाई।
अँ, हरायो त भन्दै थियो।
लाग्दैन भनेन हौ त्यो बेला।
अँ, त्यो थाहा छ त।
थाहा छ उसलाई।
यो खुल्ला मौसम भएको भने चल्छ कि भनेर कहको कि घाम लाग्यो नि त अहिले।
होइन, अहिले गएर हेर चल्छ होला सायद। कोही बेला यिनीहरू दिउँसो पनि बसेको भने फोन हुन्छ।
तिम्रो चाहिँ मजा, हाम्रो चाहिँ मिठो हुँदैन।
पहिला त मिठो हुँदैन थियो, अहिले त पुरै अमृत लाग्दो रहेछ।
ए फापर चलाउनु बिर्सेछु, त्यो फापर ल्याएको थिएँ एक पाथी। सबै भएर रोटी पनि खानु पऱ्यो।
रोटी खानु मिठो हुन्छ तिनै
रोटी खानु पऱ्यो। ला त भने त्यो मकै छोडाएर पनि भरे पिन्नु रहेछ भने अलिकति त्यो
कुन चाहिँ मकै?
अलिक पुगेको छ, त्यहाँ ल्याएको छु मैले। पिन्नु भने भरे जानु पऱ्यो पिन्न।
अहिले गएर म छोडाउँछु।
हो सक्छ र हात दुख्छ के।
के नसक्नु है त्यो मकै छोडाउनु।
छुट्टीमा बाख्रालाई भैँसीलाई त उयो।
बाख्रालाई काट्यो नि, भैँसीहरूलाई पनि।
काट्छ काट्छ टुटुस पारेर।
त्यति त भैँसी थियो नि होइन?
भैँसी नि थियो, तिमीहरूको गोरु पनि थियो, के भयो?
भैँसी त ब्याउने थियो क्या त्यो।
खुट्टा पखाल्यो।
खै सक्छ सक्छ।
चम्चाले।
ए चम्चा।
हातले तातो।
यहाँ।
ए हावा आयो क्या।
चामल मिसाएर पकाएँ यहाँ चाहिँ त्यो
मिसाउनु पर्छ चामल त, खाली त हुँदैन, खाली त नै हुँदैन।
र त घाम चर्केका, घाम चर्केका नि। आमा, लुगा खुसी भयो मेरा। मकै भरेर अब आमा जाने भयो मेलमा किन्नलाई। प्याख्ला खाने त प्याख्ला।
ए हो, मिठो भनेको अर्कै हुन्छ फेरि।
तिते फापर।
यो तितो हुन्छ अलिक, अर्को तितो हुँदैन।
बाबा कस्तो कस्तो।
मिठो र तितो हुनुहुन्छ। त्यो झन् फेरि दबाई हुन्छ नि, यता खोज्छ खोज्छ किन्दा आउँछ नि, 200 रुपियाँ पाती जान्छ यो।
This is तिते फापर।
अनि त्यो छरे अहिले अलिकति छर्न छोडेको थिएँ।
200 रुपियाँ पाथी।
अँ, उता कहाँ लान्छ नि त, उ त्यो के भन्छ र, त्यो तितो तितो हुने दबाई हुन्छ र यो क्याप्सुल बनाउँछ अरे यसले।
ए औषधि बनाउँछ अरे।
हो त, त्यो खोजी खोजी नुन पनि सार्छन् फेरि यसमा त सरी नै एक पाथी एक पाथी नुन
ए
दबाई गर्नु लाग्ने त अब सकिँदैन। होस् न
यो बोक्रा तास्छ कि यतिकै पिन्ने हो यो?
यसमा फल्नुपर्छ, अनि ढुङ्गा मुढा हेर्नुपर्छ, अनि पिन्नुपर्छ।
ए त्यसो फल्नै बाँकी छ।
अँ, फल यो फल फल्नुपर्छ, अनि त्यो ढुङ्गा मुढा हेरेर अनि पिन्नुपर्छ डस्टर पारेर।
ए ल ल ल ल। काँक्रो टिप्न आएको म चाहिँ, अब काँक्रो टिप्न आएको, खानै पर्यो त होइन। जुका लाग्छ कि भन्ने डर छ, केही डर छैन र त। काँक्रो हेर, तँलाई लिन आउँदैछु म। काँक्रो त्यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ काँक्रो, यहाँ पनि हुनुहुन्छ। यहाँको चाहिँ म अहिले खाइदिन्छु। आहा, कैसा लगा काँक्रो? खाउँ खाउँ लगा कि नहीं लगा? लगा होला। मुख में पानी आका आते होते। ल खाएँ ल मैले। ल ल ल, हामी जाँदैछौँ कोदोबारी धानबारीमा। हेर्नुहोस् त गाइज कस्तो छ। यिनीहरू बोका पो रहेछ, खसी होइन रहेछ त नि। हान्छस् हान्छस् या ठिक्स हान्छस् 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 गएँ ल म। इस्कुसको बोट हेर्नु त, इस्कुसको कोही नै है कि नै। कोपिला दिदीको घर हो है, मैले चिने। बस्न सक्नुहुन्छ जङ्गलमा, म घर बसिदिन्छु। एकदम राम्रो रहेछ होइन, टार्गेट पुरा हुँदैछ। हेरौँ है त कोदो, यस्तो राम्रो कोदो रहेछ। अनि भिडियो राम्रो नआउने कुरा हुन्छ। आहा कोदो सम्मको कोदो हो है, यो तलैसम्मको कोदो हो। केराघरि केराघरि त ठुलो रह है।
गरेपछि कोदो बारीमा बनाउने अनि फेरि लिएर जाने, फेरि झन् टिका लगाएको बेला बनाउनु पर्छ क्या।
घडी हातैमा लरिँदै ढाका टोपी ढल्क्यो सिरैमा। हेर्नुहोस् त कोदोबारी कस्तो लाग्यो, कमेन्ट एउटा ल। ल है कोदोबारी, आमामामामा हो।
कुरो लाग्यो कुरो।
ए टिपाउँला अहिले कुरो सुरो। आहा कोदो त राम्रै रहेछ होइन, मलाई कोदो मन पर्यो, कोदो राम्रो रहेछ। मलाई यसको कोदोको रोटी पनि मनपर्छ, ढिँडो पनि मनपर्छ। ल यो एक धोरो चाहिँ अलैँची, ए यस्तो पो हुन्छ। अलैँची चाहिँ अलैँची हो ल। कुरो बिजेर के गर्नु, सत्यनाश।
अब साँझको लागि आलु उसिन्दैछु। आलु खानुपर्छ मजाले। कुखुरा अगायो, कुखुरा अगायो त। यो बिहान बनाएको सुँगुरको खोरे हो, यसरी बनाउने रहेछ है। कम्प्लिट भइसकेको छ। वहाँनिर बस्नु भएको छ काले, त्यहाँ बसेको छ काले। दिनुपर्ने हो, नत्र खाँदैन।
दुईटा बच्चा।
यो चिउरी होइन,
होइन, गोगन भन्छ, गोगन भन्छ।
यो घाँसलाई के भन्छ? गोमन, गोगन, चिउरी जस्तै छ। मातेको नि यति मात्र छ तिनवटा, अनि के साँडा भइगयो नि।
खालि यसो हातमा भने ऊ त्यो त झन् यो त ऊ त्यो त अलिक अगाडि हुन्छ क्या त्यही भएर।
डबल भएछ, आधी सानो थियो हामी आउँदा वैशाखमा, डबल भएछ। यो बुढी माउ चाहिँ कति वर्षको भयो है? बुढी माउ, बुढी माउ।
यसलाई नुन खानु मन लाग्यो र।
निर्मोहीको जादु छ बोलीमा, अल्झिन्छ कि अर्काको झोलीमा।
कोही कोही आउँछ, कोही चाहिँ आउँदैन। पानी आयो, आज पानी आएको आएछ नि त। अस्ति म काठमाडौँदेखि आएदेखि पानी आएको आएको आएँ, अनि आजसम्म आज चाहिँ भुक्रो, अनि आज बेलुका आयो। अब भोलि के गर्छ अब? आज सोह्र श्राद्ध भयो, अब आउँदैन होला। ल ल ल ल ल ल
चाहिँ चलेको हो।
गरी हो, गरी हो।
यो खोल्नु कि
यो खोलेको होस्। यहाँ ऊ आगो उता गर्दो रहेछ क्या
मिना
होइन।
मिना क्या यो चाबी पो लाग्छ।
यसमा
यो रेल पोस्टमा यो
यसमा पो आउँछ। यो कस्तो मोबाइल हो? ए त्यही त हामीले अर्कोमा हेरेको हो नि त अघि।
ढिँडोको पानी, ढिँडो ढिँडो।
कहिले रत्नदेवी जाने?
कोही जाने छिटो जानुपर्छ, पछि चाहिँ अब जानु
शुक्रबार
सबैजना जाने
पाइँदैन फेरि, यता कहाँ हुन्छ फेरि।
सबै।
त्यो
चिनिसक्यो गार्डले, चिनिसक्यो। त्यसो भए
यो मान्छेको चाहिँ जहिले पैसा आउँछ।
थाहा छ तिनीहरू त्यो ब्याङ्कको मान्छेलाई त,
सबै
के थाहा छ?
यो मान्छे यहाँबाट पठाउँछन् पैसा, यहाँबाट लिएर जान्छन्, सबै थाहा छ।
जसरी पैसा उ गर्यो है।
भाग्यमा लेखेर आउनुपर्छ है त्यो।
भाग्यमा लेखेर लिएर
त्यो राख्दैन भने के ब्याज पाल्दो रहेछ नि के त?
अलिकति मात्र आउँछ, धेरै आउँदैन। 400 500 200-300 त्यति मात्र ब्याज त।
त्यो ब्याज के कुरै गर्दैन।
यस्तो ढिँडो कम्ती खाएर देखाउँछन्, खाउँ खाउँ जस्तो गर्छन्। हुन्छ त्यो बेला त सिस्नुसँग
ए फोटो खिचेर के कहाँ पुग्छ ढिँडो?
पहेँलो मकैको ढिँडो, फेरि सेतो मकैको ढिँडो भन्छन्, फेरि ऊ लोकल कुखुराको सुप भन्छन् फेरि।
ढिँडो पकाएको
खान्छन् गम गम होइन।
खाँदो रहेछन् हौ। फेरि त्यो आगोबाटै खोज्छन्, कति खाएका हुन्। त्यो तरकारी पनि चाहिँ हाल्दो रहेछन् यो
सिस्नो र ढिँडो खाएको 1000 अरे नि त
किनेर खाँदा। अँ अरे, अँ अरे, किनेर खाँदा चाहिँ हो अरे, सबैले त्यसो भन्दो रहेछन्।
काठमाडौँ हो अरे। सिस्नो भनेर हुन्छ, सिस्नो ढिँडो खाएर 1000 तिर्नुपर्छ भन्थ्यो।
राम्रो हो नि त्यो।
यहाँ गाउँमा हुनेलाई पो केही लाग्दैन।
हामीलाई पो आफ्नो क्या त्यो आफ्नो आफ्नै भाँडामा छ, अनि त्यो थाहा हुँदैन के।
त्यो त उता बस्न थालेपछि थाहा हुन्छ यता कति मिठो लाग्छ भनेर।
अस्ति पकाएर खायौँ त हामीले पर। तर उता चेप्रा र ढिँडो खाएको थियो है, दही ल्याउने त्यहाँबाट खाने, सिस्नु चाहिँदैन क्या। दही दही मिठो उता बस्नु के गर्नु, उता त पाइँदैन रसुन हुन्छ।
चाहिँदैन, दही भएपछि हुन्छ। पुवा चाहिँ खाने गरेको छैन, पिठोको पुवा।
पहिले पहिले खान्थ्यो, अब खानु अचेल त अब त।
त्यो पनि थाहा छ तिमीलाई?
खान्थ्यो हामीले कति पहिला अनि।
हामी पनि खान्थ्यौँ। अलिक तेल धेरै बेसी गर्नुपर्छ अनि मजाले भुट्नुपर्छ, मिठो हुन्छ तरकारी, अचार भुट्नुपर्छ।
महीसँग खान्थ्यो क्या हामी चाहिँ।
महीसँग पनि हुन्छ।
केटा जस्तो के हो यो? भर्खरको केटा मान्छे जस्तो। त्यसो लगाएर।
पाक्यो।